नेपाली चलचित्र क्षेत्रमा चक्लेटी हिरोको रूपले निकै चर्चा बनाएका नायक मुकेश ढकालले छोटो समयमै 23 चलचित्रमा अभिनय गरे। पहिलो पटक बङ्गाली चलचित्र मायेर आँचलमा अभिनय गरेका मुकेश सोही चलचित्रको सुटिङ क्रममा सुन्दरी नायिका मेलिना मानन्धरसँग दर्बिलो माया प्रेममा परे। त्यसपछि जापान पुगेका मुकेश चलचित्रको नशा र मेलिनासँगको प्रेमका कारण 11 महिनामै नेपाल फर्किए। जापानबाट फर्किएपछि आफ्नो प्रेमलाई साकार गर्दै मेलिनासँग 2065मा विवाह गरे भने विवाह लगत्तै श्रीमान श्रीमती नै एकैसाथ नेपाली चलचित्र हलचलमा अभिनय गरे। पहिलो अभिनयले नै चलचित्रकर्मी र दर्शकलाई प्रभाव पार्न सफल मुकेशले लगातार चलचित्रमा अभिनय गरिरहे। अभिनयसँगै नेपालमा फर्निचरको व्यवसाय पनि सुरु गरे, तर फर्निचर व्यवसायमा ठूलो लगानी डुबेको तनावमा अमेरिकामा हुने कार्यक्रम एनएबी नयाँ उपकरणहरूको प्रदर्शनीको निम्तो आयो। उक्त निम्तोमा सहभागी हुने अवसर सदुपयोग गर्दै 2015मा मुकेश अमेरिका उडे। धेरै मानिसको सपनाको देश अमेरिका छिरेपछि मुकेशलाई पनि यहीँ केही गर्ने सोच आयो र नेपाल तुरुन्तै नफर्किने मनस्थितिमा पुगे। सुरुमा एक स्टोरमा काम गर्न थालेका मुकेश निरन्तर स्टोरमै काम गर्छन्। हाल एक स्टोरको म्यानेजरको हैसियतमा काम गरिरहेका छन् मुकेश ढकाल। अमेरिकाको नियमअनुसार कलाकारले स्थायी बसोबास गर्न पाउने असाधारण क्षमताको व्यक्ति छनौट प्रक्रियाबाट ग्रिन कार्ड लिइसकेका छन् भने श्रीमती र छोरीका लागि पारिवारिक नाता अन्तर्गत आवेदन गरिसकेका छन्। श्रीमती र छोरी आइसकेपछि कुन स्टेट बस्ने भन्ने निर्णय हुने उनले बताए। अहिले उनी अमेरिकाको बाल्टिमोरमै बसिरहेका छन्। नेपाली सङ्घ संस्थाले आयोजना गर्ने विभिन्न सांस्कृतिक कार्यक्रममा सक्रिय सहभागिताका साथ उपस्थित भइरहेका मुकेश दुई तीन पटक पारिवारिक भेटघाटका लागि नेपाल जाने आउने गरिसकेका छन्। चलचित्रमा एकपटक लागिसकेको मानिस जहाँ पुगे पनि फेरि चलचित्रमा नै फर्किन्छ भने झैँ मुकेश पनि केही समयपछि चलचित्र निर्माण गर्ने र अभिनय गर्ने तयारीमा छन्। श्रीमान श्रीमती नै चलचित्रमा सक्रिय रहेका मुकेश नेपालीपनका विषयहरूमा मात्र काम गर्ने र लगानी गर्ने सोचमा छन्। यो लेख फिल्मी खबर साप्ताहिकको चैत 28 वैशाख 4 2075-76 अङ्कको समुद्रपारी कलाकार भन्ने सुमन दाहालको स्तम्भबाट साभार गरिएको हो।